स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म सानो भिडियो लिएर उपस्थित भइसकेको छु। आज हाम्रो श्री नेखोलबरा भुका देउराली तमु समाजको साधारण सभा छ। साधारण सभाको सानो झलक हजुरहरूलाई प्रस्तुत गर्दैछ। हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नुहोला। ल, यहाँनिर हाम्रो नवीकरण शुल्कको, हजुर सर, सन्चै सर, thank you. नवीकरण शुल्कको स्टल खोलेको छ, यहाँ नवीकरण शुल्क लिँदैछ हाम्रो पूर्ण सोल्टी, माइलाबा, आनन्द भाइ सबै लिँदैछन्। अब केही छिनपछि हाम्रो यहाँ प्रोग्राम पनि सुरु हुँदैछ।
आज 2081 साल भाद्र 8 गते शनिबार सम्पन्न हुन गइरहेको यस भुका देउराली तमु समाज पोखराको वार्षिक साधारण सभा कार्यक्रमलाई सभापतित्व ग्रहण गरिदिनु हुन र कार्यक्रम प्रारम्भ गर्नको लागि यसै गरी हाम्रो सुब्दार कृष्णबहादुर गुरुङ भूको अध्यक्षज्यूलाई हजुरलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो निवर्तमान अध्यक्ष श्री चित्रबहादुर गुरुङ काका काइँलाबालाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। गुरुङ काका, हजुरलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी अर्को सल्लाहकारज्यू श्री इमान गुरुङ। र यसै गरी अर्को सल्लाहकारज्यू श्री बुद्धिबहादुर गुरुङ रिफेपानी। दाइ आउनुभएको छ? ल, दाइलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र यसै गरी अर्को सल्लाहकार श्री हाम्रो अर्को सल्लाहकारज्यू प्रसाद गुरुङ दाइ, हजुरलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
उता साइडमा जानु है। जानु।
हाम्रो अर्को सल्लाहकार सुब्दार लाल प्रसाद गुरुङ दाइ, हजुरको पनि नाम आइसक्यो, हजुर पनि अगाडि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र जति पनि हाम्रो ज्येष्ठ नागरिक, साइँलाबा, कान्छाबा र बुवाहरू जो जो हुनुहुन्छ, कृपया हजुरहरू अगाडिको रो कुर्सीमा आएर बस्ने। यहाँ अहिले हजुरहरूको जानकारीको लागि हाम्रो गजबहादुर भेना सल्लाहकार हजुर हुनुहुन्छ र पदमबहादुर काका र चिजताजी काका, उहाँ तिनजना यहाँ आउनु।
दीप प्रज्वलन गर्नको लागि हाम्रो समाजको ज्येष्ठ नागरिक कान्छाबा भीमराज गुरुङ कान्छाबा, उहाँ दुईजनालाई अगाडि आएर यो पानसको दीप प्रज्वलन गरिदिन म अनुरोध गर्दछु। यतिको गर्दा ठिकै छ, पछाडि आनन्द होइन, पछाडिकोले सबै सुनेको छ, अगाडिले सुनेन। यस्तो गर्नु पर्यो, दुईजना बाबाहरू एउटा यताबाट उता फर्किनु पर्यो।
अहिले राष्ट्रगान हुँदैछ हाम्रो यहाँ। अहिले हाम्रो स्वर्गीय भएको हाम्रो समाजको सम्पूर्ण स्वर्गवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरूको लागि हामी 1 मिनटको मौन धारण राख्दै जाँदैछौँ। उहाँहरू जहाँ कहीँ पनि हुनुहुन्छ उहाँहरूको आत्माले शान्ति मिलोस् भनेर हाम्रो समाजको सम्पूर्ण सदस्यज्यूहरू उहाँहरूको आत्माको लागि 1 मिनटको मौन धारण गर्दैछौँ।
धन्यवाद। रूपरेखा निम्न प्रकार रहेको छ। सिरियल 1बाट क्रमशः 10सम्म रहेको छ। लगभग हामी 3 बजेतिर चाहिँ यो कार्यक्रमलाई सिद्ध्याउने जमर्को राखेका छौँ। गर्दाखेरि अगाडिको पाना चाहिँ हाम्रो कार्यक्रमको रूपरेखा रहेको छ भने त्यस पछाडिको जति पनि आज यो समाजको एक वर्षभित्रको आय व्ययको प्रतिवेदन छ, यहाँहरूलाई भित्र डिटेलमा गएर निहालेर हेर्नको लागि हरेकको हातमा एउटा भयो भने राम्रो हुने उद्देश्यले हामीले सबैलाई यो 71 कपी प्रिन्ट गरेर उपलब्ध गराएको छौँ। गर्दाखेरि हजुरहरूकोमा छैन भने माग्नुहोस्, हेर्नुहोस्, कुनै कुराहरू नबुझेको छ भने कृपया भरे यसको विषय आउँदाखेरि तपाईँहरूले हात उठाएर सोध्न सक्नुहुन्छ। र आजको यो साधारण सभाको सुरक्षा सम्बन्धी हाम्रो समाजमा दुईवटा फर्स्ट एड बक्स राखेको छ। त्यहाँ एकदमै साधारण प्यारासिटामोल, टाउको दुख्दा, पेट दुख्दा खाने औषधिहरू चाहिँ इमर्जेन्सीको लागि चाहिँ यहीँ उपलब्ध गराएको छ भने कुनै किसिमले हाम्रो सदस्यहरूलाई यस अवधिभित्र कुनै कठिनाइ पर्छ भने हामी यहाँबाट गण्डकी अस्पताल हुन्छ अथवा पाँचलाइन अस्पताल हुन्छ, हाम्रो कार्य समितिले यहाँहरूलाई हस्पिटलमा पुऱ्याएर सम्बन्धित डाक्टरसँग कन्सल्ट गरेर यहाँहरूलाई फेरि हामीले ट्रिटमेन्ट दिने उद्देश्य पनि रहेको छ। गर्दै अब म हाम्रो कार्यक्रमलाई फेरि निरन्तरता दिने क्रममा हाम्रो समाजका उपाध्यक्ष श्री रामप्रसाद गुरुङ दाईलाई आजको यो साधारण सभाको स्वागत मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
अध्यक्षज्यू र हाम्रो सल्लाहकारज्यूहरू, ज्येष्ठ बाबा आमा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण सदस्यहरूप्रति आउँदो हरितालिका तिजको शुभ अवसरमा यहाँहरूको सुस्वास्थ्य रहोस् यो कामना गर्दै म आफ्नो छोटो मन्तव्य राख्न गएको छु। र विगत अहिले हाम्रो दोस्रो साधारण सभा हो। विगतको गत सालको साधारण सभाभन्दा आजको साधारण सभामा हाम्रो सदस्यज्यूहरूको उपस्थिति निकै बढेको जस्तो देखिन्छ। गत सालमा धेरै कम थियो। र यो सदस्यहरू साधारण सभा भनेको हाम्रो समाजको एक वर्षको आय व्यय सबै कुराहरू यहाँहरूले बुझ्नुपर्ने ठाउँ हो। त्यसकारण सबै सदस्यहरू उपस्थित हाम्रो समाजको सदस्यहरू अलिकति एक्टिभ भयो जस्तो मलाई लाग्दैन। त्यो थाहा छैन किन हो, यहाँहरूले प्रश्न पार्दै हुन्थ्यो र आउँदो वर्षहरूमा सायद यस्तो नहोला, यहाँहरू पनि मनन गर्नुहुनेछ। र अब म धेरै भन्न त चाहँदैन। हाम्रो यो हरितालिका तिजको शुभ अवसरमा सम्पूर्ण सदस्यहरूलाई स्वागत गर्दै आउँदो तिजमा रमाउनुहोस्, हाँस्नुहोस्, नाच्नुहोस् सबैजना। र अब हाम्रो यस साधारण सभामा उपस्थित सम्पूर्ण सदस्यज्यूहरूलाई म स्वागत गर्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेखोलबडा भुका देउराली तमु समाज।
र हाम्रो समाजको नयाँ सदस्य, अहिले नयाँ सदस्य बनेको खुसीमा गोविन्द खेडालाई स्वागत गर्दैछ।
तथा धन्यवाद एकैपटकमा दिइदिन चाहन्छु। विचार गरेका छौँ। यो जति पनि हाम्रो समाजको लागि समाजलाई कसरी सुधार्न सकिन्छ, के गर्न सकिन्छ भन्ने बारेमा छोटो आफ्नो कुरा राख्छु भनेर उहाँले अनुरोध गर्नुभयो र उहाँलाई समय दिएको छ। र त्यस पछाडि सिरियल 8मा हेर्नुभयो भने बल्ल हामी लगभग अन्त्य अन्त्यतिर आइपुगेका हुन्छौँ। त्यो सिरियल 8को समयमा जति पनि यहाँको इन्डिभिजुअल व्यक्तिहरूको समाजप्रति के गर्दा राम्रो हुन्छ, तपाईँहरूको उठेको कुराहरू, मनमा लागेको जिज्ञासाको कुराहरू सिरियल 8मा आउँदाखेरि मात्रै राखिदिनुहोस्, नत्र भने यो एकदमै गाँजेवाँजे हुन्छ। अरूले यस संस्थाको सचिव पदको जिम्मेवारी वहन गरे पश्चात यस वर्तमान समय 2081 साल भाद्र महिनासम्मको सचिवको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। भुका देउराली समाज पोखराको स्थापनाकाल 2053 सालमा समाज निर्माणका लागि तन मन धन आफ्नो अमूल्य समय दिएर खटिनुभएका अग्रजहरू आज धेरैजना हाम्रो माझ हुनुहुन्न। तथापि केही संस्थापक सदस्यहरू मैले यहीँ देखेको छु, हाम्रो काकाहरू धेरैजना हुनुहुन्छ। यहाँहरू आज यही साधारण सभामा उपस्थित भएको छ। उहाँहरूले समाजलाई समाज निर्माण कार्यमा दिनुभएको महत्त्वपूर्ण योगदान अतुलनीय र सम्झना योग्य रहेको छ। हाम्रो पूर्व संस्थापक अग्रजहरूप्रति सदा सम्मान र गर्व गर्न हामी सबैले सिक्नुपर्दछ भन्ने मलाई लाग्दछ। भुका देउराली समाज पोखरा 116 घरधुरी रहेको गुरुङ समुदायले बनेको एउटा सुन्दर बगैँचा हो। यो सुन्दर बगैँचामा कुनै पनि सदस्यले नराम्रो सकारात्मक सन्देशमूलक खालको फुलहरू रोप्ने प्रयास नगरिदिनु हुन पनि म अनुरोध गर्दछु। समाज हो, यहाँ विभिन्न किसिमको विचारको व्यक्तित्वहरू हुने गर्दछ। आफ्नो मनमा मन परेको उठेको सोचेको जस्तो नहुन सक्छ, किन भन्दा यो धेरै समूह मिलेर बनेको समाज हो। मैले उठान गएको विषयहरू कतिको सान्दर्भिक र सामाजिक छ भन्ने तपाईँहरूको त्यो उठाएको विषयले चाहिँ निर्भर गर्नेछ। मैले राखेको विषयहरू कुनै ठाउँमा समाजको कुनै मिटिङहरूमा पारित नहुन सक्दैन, तापनि यो समाज मेरो हो र हमेसा समाजसँग नजिक रहेर रहनुपर्छ भन्ने सकारात्मक सोच बोकेको सामाजिक प्राणी बन्ने हामी गर्नुपर्दछ। संस्थाको नामले हामी भुकेलीहरूको पहिचान दिएको छ, जुन भुका देउराली गाउँमा तपाईँ हामी जस्ता धेरै पुस्ताका सदस्यहरू जन्मेर हुर्केर विभिन्न ठाउँहरूमा कर्म गर्न पुग्यौँ। हामी जहाँ रहे तापनि हाम्रो पहिचान भुका देउराली गाउँले दिएको छ। भुका गाउँ तपाईँ हाम्रो थापथलो हो, जहाँ भुकेली सदस्यहरूको इतिहास पाइन्छ। त्यसैले जुन संस्थामा रहे तापनि हामी भुका देउरालीको सदस्यहरू सधैँ एउटै सोच र विचारले अगाडि बढ्नुपर्दछ भन्ने मान्यता राख्दछौँ। आदरणीय सदस्यहरू, जब 10औँ कार्य समितिको चयन भयो, समाजका सदस्यहरू लगायत अन्य मुलुक र मुलुकमा बसोबास गर्ने भुकेलीहरूलाई समाजमा घटेका दुःख र सुखका विषयहरूलाई सामाजिक सञ्जालद्वारा सबै भुकेलीहरूमाझ जानकारी दिने मुख्य उद्देश्यले हाम्रो यस समाजको फेसबुक र मेसेन्जर ग्रुप निर्माण गरी सामाजिक सूचना आदान प्रदान गर्ने एउटा सहज वातावरण बनेको छ। यहाँहरू जो जो यस सञ्जालमा हुनुहुँदैन, कृपया हजुरहरूले मलाई जानकारी गरिदिनुहोस्। हामी सबै एउटै सञ्जालमा बसेर समाजको दुःख सुख चाहिँ हामी सेयर गर्नेछौँ। यहाँहरू लगायत विदेशी हुनुभएका भुकेली परिवारहरूलाई पनि त्यस सञ्जालमा आबद्ध हुनको लागि म अनुरोध गर्दछु। समाजको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आफैले मनन गरी सञ्जाल प्रयोग गर्दा सकेसम्म हाम्रो आफ्नो व्यक्तिगत कुराहरूलाई सञ्जालमा सेयर नगरिदिनुहोस्। जति पनि हाम्रो समयका घटनाक्रमहरू साथै भविष्यका दिशानिर्देशक सम्बन्धीका विषयवस्तुहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्णप्रति म धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार सबैजना, हाम्रो यो भुका देउराली नेखोलबला भुका देउराली तमाङ समाजका सदस्यज्यूहरूलाई म यो कोष अध्यक्षको नाताले आज एक वर्षको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। श्री नेखोलबला भुका देउराली तमाङ समाज पोखराका वार्षिक प्रतिवेदन मिति 2080 असोजदेखि 81 श्रावणसम्मको नेखोलबला भुका देउराली तमाङ समाजका अध्यक्षज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, महिला समितिका आमा प्रमुख तथा पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व कार्य समितिज्यूहरू र सम्पूर्ण समाजप्रेमी सदस्यज्यूहरूमा कोष अध्यक्षको तर्फबाट हार्दिक अभिवादन, आशीर्वाद एवं सम्मान व्यक्त गर्न चाहन्छु। यस समाजले मलाई कोष अध्यक्ष जस्तो गहन पदको जिम्मेवारी वहन गर्न दिनुभएको म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। समाजको भौतिक अवस्थालाई मजबुत गर्न सबै प्रकारको प्रयत्न गर्दै हालको अवस्थामा पुर्याउन सबैको भूमिका र सहयोग उल्लेखनीय रहनेछ। आदरणीय सदस्यज्यूहरू, समाजलाई विभिन्न निकाय तथा व्यक्ति सदस्यहरूबाट समय समयमा प्राप्त हुने मौखिक र लिखित सुझावहरू कार्यान्वयन गर्दै लगिने बेहोरा र साधारण सभामा प्रतिबद्धता गर्दछु। मिति 2080 असोजदेखि 81 श्रावण महिनासम्मको आय व्यय विवरण बारे प्रस्तुत गर्न अनुमति चाहन्छु। 2080 असोजदेखि।
बिहानदेखिको मान्छेको सङ्ख्या अहिले एकदमै घट्दो पुगिसकेको छ, लामो भएर होला सायद। यहाँहरूलाई यो साधारण सभा भनेको वर्षमा एकपटक हुने सभा हो। यसले गर्दाखेरि हामीले यहाँ आउँदाखेरि आजको दिनको समय चाहिँ मैले समाजको लागि साधारण सभामा दिनेछु भनेर बिहानै यहाँले त्यो विचारले गर्दा यहाँ आइदिनु भयो भने अलिकति राम्रो हुन्छ। बिचमा आएर म यता जाने उता जाने गर्दै गयो भने यहाँको सङ्ख्याको घट्दो चाप गर्दाखेरि अगाडिबाट कार्यक्रम गर्ने मान्छेलाई पनि एकदमै बिरानो हुने देखिन्छ। अहिले हेर्दै गयो भने बिहानको भन्दा अहिलेको 50% सङ्ख्याहरू घट्दोमा पुगेको छ। जे होस्, यहाँहरूले आज समाजको लागि दिनुभएको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै म अब आजको साधारण सभालाई अन्त्य गरिदिन यो समाजका अध्यक्ष श्री गङ्गाबहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु।
आदरणीय सल्लाहकारज्यूहरू, हाम्रा ज्येष्ठ सदस्यज्यूहरू र समाजका पूर्व कार्य समितिमा रहनुभएका सदस्यज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सदस्यज्यूहरूलाई मेरो तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। उसो त हाम्रो यो साधारण सभा अब यसलाई अलिकति नियमसम्मत ढङ्गले अगाडि बढाउने हो भने हाम्रो यो साधारण सभा 28औँ साधारण सभा हुन्छ। हाम्रो समाजले 28 वर्ष पार गरिसकेको छ। 28।
हुन्छ। तर विगतदेखि अब हामी यो नयाँ कार्य समिति आएकाले दोस्रो कार्यकाल हुन्छ। यो दोस्रो कार्यकालमा हामीले यो आफ्नो प्रगति यहाँको समक्ष प्रस्तुत गरिरहेका छौँ। हाम्रो यो समाजको गतिविधिहरू यो 28औँ, अब हामी अर्को वर्षदेखि अब हामी 29औँ गरेर यहाँ उपस्थित सदस्यज्यूहरूलाई पनि हाम्रो समाज स्थापना भएको कति वर्ष भएछ भन्ने उहाँले थाहा पाउनुहुनेछ, जानकारी हुनेछ। र यहाँ केही केही कुराहरू उठेको छ। कृपया यति विषयवस्तुका बारेमा म ध्यान आकर्षण गर्न चाहन्छु। आफ्नो यहाँहरू आत्तिसक्नु भएको छ मुख्य मुख्य बिन्दुहरू, पोइन्टहरूमा।
यो